नमस्कार। अस्तव्यस्त सहर कर्मकाण्ड गर्ने रहर उपयोगी धार्मिक विविध सेवामा आउनुहोस्। हजुरहरूका सम्पूर्ण धार्मिक सम्बन्धी कार्यहरू हामी पुरा गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। सम्पूर्णलाई नमन गर्न चाहन्छु। म युवा पण्डित रामप्रसाद सिग्देल, उपयोगी धार्मिक विविध सेवाको प्रोपाइटर र हजुरहरूको माझमा हामीहरूले उपयोगी धार्मिक विविध सेवा अन्तर्गतका धेरै चिजहरू धेरै सुविधाजनक तरिकाले धार्मिक इभेन्टका कार्यक्रमहरू पस्कनको लागि र यो धार्मिक इभेन्ट कार्यक्रमहरू हामीले ल्याएका छौँ। 2073 साल 2 महिना 28 गते यस उपयोगीको एउटा पुस्तक लेखन कार्यक्रम प्रारम्भ भयो र 2074 साल असार 29 गते भानु जयन्तीको दिनमा विधिवत तरिकाबाट यस किताबको विमोचन भयो। जुन किताब अहिले मेरो हातमा छ, यो किताब विमोचन भयो र यो किताब विधिवत तरिकाले विमोचन भइसकेपछि उपयोगीले अझै के गर्ने, कसो गर्ने र पाठकहरूले पनि है नयाँ नयाँ चिजहरू ल्याउनु पर्यो र यसलाई अलिकति डिजिटल बनाउनु पर्यो। यो उपयोगीलाई डिजिटल तरिकाबाट हात हातमा पनि उपयोगी होस् भन्ने चाहिँ इच्छा आकाङ्क्षा भएको कारणले गर्दा फेरि हामीहरूले के गर्यौँ त भन्दा उपयोगी एप जुन अहिले हरेकको मोबाइलमा एप्लिकेसनको रूपमा उपयोगी कर्मकाण्डमाला जुन चाहिँ अहिले हामीले लन्च गरिसकेका छौँ र विधिवत तरिकाबाट यो लन्च भए पनि 6-7 वर्ष भइसक्यो र त्यसपछि अझै पाठकहरू, भक्तजनहरू, श्रोताहरूले अझै नयाँ नयाँ चिजहरू खोज्नको लागि र उत्साहित हुनुभयो र हामीहरूलाई चाहिँ मार्गनिर्देशन गर्नुभयो र धेरैभन्दा धेरै पचासौँ हजारका मोबाइलमा यो एप अहिले चलिरहेको छ। र त्यसपछि एप सँगसँगै फेरि पाठकहरूको चाहिँ एउटा के आयो त भन्दा यसलाई दोस्रो संस्करण पनि निकाल्नु पर्यो भनिसकेपछि फेरि हामीहरूले उपयोगी कर्मकाण्डमाला पञ्च प्रकरणयुक्त दोस्रो संस्करण जुन चाहिँ दुर्गा साहित्य भण्डारले यसलाई चाहिँ प्रकाशनमा ल्याएर बनारसबाट यो किताब फेरि प्रकाशनमा आयो र प्रकाशनमा आइसकेपछि अझै पनि त्यतिले मात्रै केही गरौँ कसो गरौँ हुटहुटी चल्यो मनमा र सबैको प्रेरणा, सबैको माया, सबैको सद्भावले गर्दा अब यो युगमा युग अनुसारको यो धर्मलाई पनि अलिकति कसरी हुन्छ, के गरेर हुन्छ, कर्मकाण्डलाई अलिक परिष्कृत तरिकाले, परिष्कृत ढङ्गबाट सहज र सुलभ तरिकाबाट गर्नको लागि यसलाई के गर्ने त भन्ने कुरो आइसकेपछि अनि हामीहरूले विधिवत तरिकाबाट 2081 साल 4 महिना 1 गते विधिवत तरिकाबाट महानगरपालिका र आन्तरिक राजस्व कार्यालयमा यसलाई दर्ता गरियो, जसको नाम उपयोगी धार्मिक विविध सेवा भनेर हामीले नामाकरण गरियो र त्यसैको अफिसबाट म अहिले यहाँ हजुरहरूको सान्निध्यमा बोलिरहेको छु। र यसले के के सेवा दिन्छ त, उपयोगी धार्मिक विविध सेवाबाट के के सेवा चाहिँ पाउन सकिन्छ त भन्दा यसले दिने सेवाहरू 17 विधामा काम गर्छ। यसले 17वटा विधामा काम गर्छ र एक नम्बरमा आरतीको पनि आरती, महाआरती जुन हजुरहरूले ठाउँ ठाउँमा भएको देख्नुभएको छ र यसले सेवा दिँदै आएको छ। गुप्तेश्वर गुफामा र सरङकोटमा भद्रकाली मन्दिर, राम मन्दिर लगायतका विभिन्न क्षेत्रहरूमा तालबराईहरू, बेगनास ताल, हजुरहरूले हरेक ठाउँमा जुन हजुरले महाआरती देख्नुहुन्छ यो आरती विभिन्न साथीहरूले विभिन्न तरिकाबाट भइरहेको छ भने उपयोगीले पनि 8-9 ठाउँमा यसको चाहिँ अहिले सञ्चालनमा ल्याएको छ र हजुरहरूले पनि यदि गर्न इच्छुक हुनुहुन्छ भने यो आरती हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी उपयोगी ज्योतिष वास्तु परामर्श सेवा हरेक हप्ता शनिबार यसै अफिसबाट पनि यो सेवा प्रदान गर्दै आएको छ। विज्ञ गुरुहरूबाट, दक्ष गुरुहरूबाट चिना टिप बनाउनु, आखतहरू हेर्ने, झारफुक गर्ने कामहरू गरिन्छ। र यसै गरी उपयोगी वर वधु मिलन सेवा, वर वधु चाहिएमा उपयोगी धार्मिक विविध सेवाको अफिसमा आएर फर्म भरेर यदि वर वधु चाहिएको खण्डमा पनि फर्म भरेर यस सेवा हजुरहरूले लिन सक्नुहुनेछ। यसै गरी उपयोगी पूजा अनुष्ठान सेवाहरू जुन सेवा जन्मदेखि मृत्युसम्म र जन्तीदेखि मलामीसम्म चाहिने सम्पूर्ण कार्यहरू, सम्पूर्ण सामग्रीहरू र अनुष्ठानको लागि आवश्यक पर्ने सम्पूर्ण कार्यहरू हामीहरूले नै विधिवत तरिकाबाट गर्ने कुरा पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु। यसैगरी उपयोगी ध्यान शिविरहरू र जुन चाहिँ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई प्याकेजमा हामीले एउटा ध्यान शिविरको चाहिँ अनुष्ठानको प्याकेज ल्याएका छौँ, जुन प्याकेज हामीहरूको कुनै तीर्थस्थलहरूमा वा जङ्गलहरूमा वा त्यो ध्यान शिविर कस्तो तरिकाबाट गर्ने हजुरहरू आएर यहाँ फर्म भर्नुभयो भने सेवा हजुरहरूलाई उपलब्ध गराउन सकिन्छ। यसैगरी उपयोगी गेम एप्लिकेसन पनि जुन हजुरहरूले यो उपयोगी चाहिँ कर्मकाण्डमाला एन्ड्रोइडमा अहिले चलिरहेको छ र यो एप्लिकेसनको काम पनि यहाँ भइरहेको छ र www.upayogi.com मा गएर पनि हाम्रा विधिवत तरिकाबाट हामीले गरेका कर्महरू हजुरहरूले हेर्न सक्नुहुन्छ। यो वेबसाइट पनि बनिसकेको कुरा पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। यसैगरी उपयोगी गुरु पुरोहित व्यवस्था, उपयोगीले तपाईहरूलाई यदि घरमा कार्यक्रम गर्नको लागि गुरु तथा पुरोहितहरूको व्यवस्थापन र अनुशासित मर्यादित ढङ्गबाट र शास्त्रपरक ढङ्गबाट अनुष्ठानहरू गर्नको लागि गुरुहरू चाहिएको खण्डमा पनि तपाईहरूले हामीलाई सम्झन सक्नुहुनेछ। यसैगरी धार्मिक तीर्थयात्राहरू भारतमा नेपालमा सुप्रसिद्ध तीर्थयात्राहरूमा आमा बुवा दिदी बहिनी सम्पूर्णलाई तीर्थयात्रा गर्न चाहेको खण्डमा हामीहरूले नै हजुरहरूलाई चाहिँ तीर्थयात्रा पनि गराउने कुरा पनि अवगत गराउन चाहन्छु। यो सेवा पनि प्रदान गर्दै आएको छ। यसैगरी उपयोगी भोजन प्रसादको व्यवस्था हजुरहरूले घरमै ब्राह्मणलाई बोलाएर जजमानलाई ब्राह्मणलाई र हजुरहरूको परिवारलाई खुवाउनको लागि हामीहरूलाई चाहिँ ब्राह्मण नै चाहियो र जुन ब्राह्मणले जसरी पूजा गर्नुहुन्छ त्यही तरिकाबाट गुरुहरूबाट नै भोजन प्रसाद बनाएर खुवाउने व्यवस्था पनि रहेको कुरा जानकारी गराउँछु। यसैगरी पूजा सामग्रीहरू उपयोगीकोले तपाईहरूलाई यो सेवा पनि प्रदान गर्दै आएको छ। उपयोगी धार्मिक कार्यक्रमहरू सम्पूर्ण षोडश संस्कारका कार्यक्रमहरू, विवाह, व्रतबन्ध, जन्मोत्सव, रुद्री, सत्यनारायण, चौरासी पूजा लगायत सम्पूर्ण धार्मिक कार्यको लागि पूजा सामग्री पनि हामीहरूले उपयोगी धार्मिक विविध सेवाबाट चाहिँ यो सेवा पनि हजुरहरूलाई प्रदान गर्दै आएको कुरा अवगत गराउन चाहन्छौँ। सम्पूर्ण पूजा सामग्री होलसेल तथा खुद्रा मूल्यमा पनि पाइन्छ। यसैगरी उपयोगी भजन कीर्तन, सायंकालमा हजुरहरूलाई भजन कीर्तन गर्नु पर्यो वा सङ्गीतमय प्रवचन सहित भजन कीर्तन गर्नु पर्यो र सायंकालमा 8 बजेदेखि 12 बजेसम्म र 8 बजेदेखि बिहान 3 बजेसम्म रात्रिकालीन भजन कीर्तन गर्नु पर्यो भने पनि हामी यो सेवा पनि हजुरहरूलाई उपलब्ध गर्दै आएका छौँ। यसैगरी उपयोगी जग्गा, यज्ञ मण्डप र सजावट, उपयोगीले यो सेवा पनि हजुरहरूलाई प्रदान गर्दै आएको छ। जग्गाहरू, मण्डपहरू, गोबर, गौत, आबर पिपलका पातहरू, केराका थामहरू लगायत तोरण, चदुवा जे जे आवश्यक पर्छ जग्गाको लागि सम्पूर्ण आवश्यक सामग्रीहरू उपयोगीबाट नै हुने कुरा पनि म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र यसैगरी उपयोगीले क्याटरिङ, टेन्ट, साउन्ड सिस्टम कुनै पनि कार्य गर्नको लागि उपयोगीबाट हजुरहरूलाई घरको, टेन्टको र साउन्ड सिस्टमको चाहिँ व्यवस्था गरिएको छ र हजुरहरूलाई कुनै पनि कार्यक्रम गर्नको लागि विधिवत तरिकाबाट डेकोरेसन सहितको र त्यसपछि साउन्ड सिस्टम लगायतका टेन्टहरू, भोजन प्रसादका चिजहरू र हाम्रो उपयोगीबाट नै टेन्ट र साउन्ड सिस्टम किन प्रयोग गर्ने त भन्दा हामीहरूकोमा शुद्ध तरिकाबाट र त्यसपछि वस्त्र पनि शुद्ध वस्त्र लगाएर र भोजनका भाँडाहरू पनि आजसम्म मांस नपाकेका भाव, यस्तै आवश्यक टेन्ट, कुर्ची, गेट, सिंहासन, साथै डेकोरेसनहरू, लाइटहरू, लाइटिङका कामहरू, साउन्ड सिस्टमका कामहरू, सम्पूर्ण कामहरू पनि उपयोगीले नै व्यवस्था गर्ने कुरा म हजुरहरूलाई अवगत गराउन चाहन्छु। धेरै सेवाहरू प्रदान गर्दै आएको छ। उपयोगी नै किन, उपयोगी धार्मिक विविध सेवा नै किन भन्ने कुरामा हामीहरूले हजुरहरूलाई उपयोगी एउटा त समयको बचत र समयको माग अनुसार नै अहिले मान्छेहरूलाई समय अत्यन्त थोरै र विदेशबाट आएका मान्छेहरूलाई एक महिनामा आफ्नो कार्य भ्याएर फेरि कार्यक्षेत्रमै फर्किन पर्ने अवस्था र मान्छेहरू अहिले समय व्यस्तताले गर्दा गोबर, गहुँ, पूजा सामग्री, क्याटरिङ, क्यामेरा लगायत टेन्ट हैन कहाँ खोज्न जाने, के गर्ने? अहिलेका बच्चाहरूले बेलपत्रको पात चिन्ने भएन, दुबोको मुन्टा चिन्ने भएन, त्यसको लागि नै उपयोगी हो। गहुँ, गोबरदेखि लिएर तपाईँका पूजा सामग्री, रोटी, कसार, जगिया, क्यामेरादेखि त अनलाइन पूजा सिस्टम, र अनलाइन चाहिँ पूजा सामग्री र सम्पूर्ण सेवाहरू एउटै छानामुनि, तपाईँहरू कहीँ जानु परेन। उपयोगीलाई सम्झिनुभयो भने तपाईँलाई उपयोगी नै उपयोगी हुन्छ र सुपथ मूल्यमा सरल तरिकाबाट। र यसलाई हामीहरूले पनि यति उति खर्च पनि अग्रिम थाहा, तपाईँलाई कुनै कार्य गर्नको लागि यति खर्च लाउँछ भन्ने कुरा ठ्याक्क हामीहरूले नै तपाईँहरूलाई निकालेर छोडिदिन्छौँ। र खानामा पनि शुद्धता, भाँडामा पनि शुद्धता, ब्राह्मणमा पनि शुद्धता, वचनमा पनि शुद्धता, कर्ममा पनि शुद्धता र सबै कामको इभेन्ट एउटै छाना मुनि। त्यसैले नै उपयोगी अनिवार्य, उपयोगी उपयोगीकै लागि प्रयोग गर्नुहोला हरेक धार्मिक कार्यमा। फेरि पनि म हजुरहरूलाई भन्न चाहन्छु, यसको मूल कन्सेप्ट र मूल लक्ष्य भनेकै जन्मदेखि मृत्युसम्म, जन्तीदेखि मलामीसम्मका कार्यहरू र सम्पूर्ण कार्य र धार्मिक इभेन्टका कार्यहरू हामीहरूले गर्ने हजुरहरूलाई चाहिँ प्रतिबद्धता जनाउँदै र सेवा गर्ने अवसर पनि दिनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दै म पनि बिदा हुन्छु। अस्तु सुमङ्गलम, जय हो।